456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट आगामी पुस मसान्तभित्र विद्युत उत्पादन हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं माथिल्लो तामाकोसी जलविद्युत लिमिटेडका अध्यक्ष कुलमान घिसिङले समयमै माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गर्ने गरी काम भइरहेको बताउनु भएको हो। लिमिटेडको 10औं वार्षिक साधारण सभाको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यो आयोजनालाई समयमै पूरा गर्न प्रधानमन्त्री केपी शर्मा ओली स्वयं लागि परेको पनि स्मरण गराउनुभयो। कार्यकारी निर्देशक घिसिङले दैनिक 1 करोड ब्याज मात्रै तिर्नुपर्ने अवस्थाबाट मुक्त हुन पनि यो आयोजनालाई समयमै सम्पन्न गर्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले आयोजना निर्माणमा देखिएका समस्या समाधान गर्न आयोजना सञ्चालन समिति र व्यवस्थापन पक्ष लागि परेको पनि स्पष्ट पार्नुभयो।
प्रोजेक्ट सबभन्दा ठुलो कुरा चाहिँ यो प्रोजेक्टलाई टाइमभित्र सम्पन्न गर्नुपर्ने। यहाँहरूले यो बाटोको कुरा पनि उठाउनुभयो, यो वास्तविकता हो। त्यो बाटो कसरी समाधान, बाटोको समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले आयोजनामा छलफल गरिरहेछौँ। प्रत्येक दिन हामीलाई ब्याज मात्रै 1 करोड खर्च हुन्छ, अन्य हाम्रो चाहिँ जेनेरेसन भयो भने करिब 2.5 करोड त हाम्रो प्रत्येक दिन आम्दानी हुन्थ्यो। अरू पनि तपाईँ खर्च जोड्ने हो भने करिब करिब 3-4 करोड रुपियाँ, 4 करोड रुपियाँ चाहिँ हाम्रो प्रत्येक दिनको लस छ। त्यो प्रत्येक दिनको लस हेर्ने हो भने हामीले प्रोजेक्टलाई एक दिन पनि अगाडि ल्याउँदाखेरि हामीलाई कति फाइदा छ भन्ने देखिन्छ। त्यो भएको हुनाले यी सबै समस्यालाई समाधान गर्नलाई हामीले सञ्चालक समिति लागिरहेछौँ, म्यानेजमेन्ट लगाइरहेछौँ। त्यसमा यो राष्ट्रकै एउटा गौरवको विषय, प्रधानमन्त्रीको चासो, प्रधानमन्त्री आफै पनि भिजिट गर्नुभएको छ, हाम्रो मन्त्रीज्यू भिजिट गर्नुभएको छ। यसलाई जसरी भए पनि एक वर्षभित्र ल्याउनुपर्छ भनेर यो सरकारकै एउटा प्राथमिकताको प्रोजेक्ट भएको हुनाले हामी त्यही हिसाबले लागेका छौँ। यो हाम्रो यो प्रोक्योरमेन्ट प्रोसेस, हाम्रो विधि विधानले पनि केही कुराहरू हामीलाई अप्ठ्यारो पार्न सक्छ, तर हामी कुनै पनि डिसिसन गर्नलाई, कुनै पनि निर्णय लिनलाई पछाडि हट्ने अवस्थामा छैनौँ। यो प्रोजेक्टलाई समयभित्र सम्पन्न गर्छौँ। आगामी वार्षिक साधारण सभा हामी यो प्रोजेक्टलाई उद्घाटन गरेर गर्ने सङ्कल्पसहित चाहिँ हामी अगाडि बढ्छौँ।
कार्यकारी निर्देशक घिसिङले आयोजनाको करिब 95% काम सम्पन्न भइसकेको पनि जानकारी दिनुभयो। 35 अरब 29 करोड अनुमानित लागत रहेको यो आयोजनाको लागत बढेर 49 अरब 29 करोड 55 लाख पुग्ने अनुमान गरिएको छ। भूकम्पले पुर्याएको क्षतिका कारण पनि आयोजनाको लागत बढ्न गएको आयोजना व्यवस्थापन पक्षको दावी छ। कार्यकारी निर्देशक घिसिङले दोलखावासी र सर्वसाधारणको नाममा जारी हुने सेयरमा पनि ढिलाइ नहुने बताउनुभयो।